मैले व्यक्तिगत तौरमा पनि सञ्चालन गरिराखेको छु। 1 लाखभन्दा बढी एसईई दिने विद्यार्थीहरूलाई 48% मात्रै पास हुने अवस्था नहोस् भनेर उनीहरूलाई अनलाइन क्लास दिइराखेको छ अहिले पनि। एउटा भाष्य कि यो फेरिएन ऊ फेरिएन भन्ने, एकैचोटि सबै कहाँ फेरिन्छ भनेर, एकैचोटि सबै फेरिएको हुँदैन। बिस्तारै धेरै कुराहरू फेरिएका छन्, फेरिँदै जान्छन्। आशावादिता छोड्नु हुँदैन, फेर्न सकिन्छ, फेरिन्छ, फेर्न पर्छ हामीले। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यसमा फेरिँदैन कि फेर्न सकिँदैन कि भनेर होइन, फेर्न सकिन्छ। विचित्र के छ भन्दाखेरि अहिले हामी बढी बढी अलिकति संवेदनशीलतातिर, भावनातिर बगेर अनावश्यक ठाउँमा अनावश्यक ढङ्गले जाति जातिको उत्थान गरौँ, भाषा भाषाको उत्थान गरौँ, सरकार त्यसमा सहयोग पुर्याउन तयार छ। हरेक भाषाको उत्थान हुनुपर्दछ, हरेक जातिका जनताले समृद्धि पाउनुपर्छ, विकास पाउनुपर्छ, हरेक जातिका जहाँसुकै बस्ने जुनसुकै व्यवसाय गर्ने जनताले सम्पन्न हुन पाउनुपर्दछ र सुखी हुन पाउनुपर्छ। त्यसमा सरकारको ध्यान जान्छ, गएको छ र अझै पनि अगाडि बढ्छ। तर हामीले के ध्यान राख्नुपर्छ भने मिलेर बसेको समाजलाई अनेक हिसाबले चिरा चिरा पार्ने अनि जात जातका कुरा, भूगोल भूगोलका कुरा, भाषा भाषाका कुरा, धर्म धर्मका कुरा, पेसा पेसाका कुरा, व्यवसाय व्यवसायका कुरा, त्यसलाई चाहिँ त्यो विविधतालाई सम्पन्नता हाम्रो नमानेर यति सानो देशमा यति धेरै भाषा छन्, यति धेरै संस्कृति छन्, हामी यति धेरै संस्कृतिहरूमा रमाउन सक्छौँ। जानी नसक्नु, कसैले पनि यति धेरै भाषाहरू जान्न सक्दैन, कतिपय भाषाहरूबाट जीविका काम पनि चल्न सक्दैन समाजको। हरेक दिन विश्वमा भाषाहरू जन्मिँदै गरेका छन्, विश्वमा भाषाहरू हरेक दिन मर्दै गरेका छन्। हामी भरे बेलुका खाना खान्छौँ भनेर मैले भने भने त्यसको पनि विरोध हुन्छ, किनभने के खाना खान्छौँ, कहाँबाट ल्याएर खाने, तिमीले दिन्छौ र खाने, घरमा भए पो खाने। आज हिजोको जस्तो 8 घन्टा रोजगारी, 8 घन्टा आराम, 8 घन्टा व्यायाम के जति मनोरञ्जन के गरिरहनु परेन। आज त्योभन्दा माथि उठेको छ मुभमेन्ट। आज उद्यमीहरू पनि हिजोको जस्तो एक्सप्लोइटेसन एन्ड जस्ट एक्सप्लोइटेसनमा होइन कि उद्योग पनि चल्नुपर्ने रहेछ र श्रमिकहरूको मन प्रसन्न नभइकन र श्रमिकहरूलाई भविष्यका श्रमिक उत्पादन गर्नका लागि, जीवित राख्नका लागि मात्रै स्यालेरी दिने हो, ताकि तिनले सन्तान पनि पैदा गरेर भोलिका कामदार पनि तयार गरिरहन् भन्ने मात्रै कुरा होइन। आजको दुनियाँमा कामदारका छोराछोरी नै भोलि मालिक हुन सक्दछन्। रोजगारीको सिर्जनाका कुरा धेरै चर्चा गर्नुभन्दा बढी व्यावसायिकताका, उद्यमशीलताका कुराहरू गर्दछौँ, जसले मान्छेलाई व्यावसायिकतामा, उद्यमशीलतामा लान्छ, त्यसले रोजगारीका अवसरहरू आफै सिर्जना गर्दछ। त्यसकारण हामी रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरामा, रोजगारीका अवसर पृथक ढङ्गले सिर्जना हुँदैन, तिनलाई चाहिँ उद्यमशीलताबाट सिर्जना गर्न सकिन्छ। त्यसकारण हामी यस उद्यमशीलतातिर अगाडि जान चाहन्छौँ। न्यूनतम पारिश्रमिकभन्दा तलको पारिश्रमिक दिएर काममा लगाउन कहीँ पनि पाइँदैन, त्यो दण्डनीय कानुन लाग्ने विषय बनाउनु पर्दछ। त्यसलाई पारिश्रमिक न्यूनतमभन्दा तल दिन पाइँदैन कुनै पनि बहानामा। त्यसले कसैले भन्ला अलिकति महँगी बढ्ला, महँगी त किन्न सक्नेहरूलाई बढ्ने हो। न्यूनतम ज्याला पनि नपाएको एउटा श्रमिकले, एउटा कामदारले आफ्नो सिँगै परिवार चाहिँ पाल्छ कसरी भन्ने कुरा महँगी बढ्छ, क्रेताहरूको महँगी बढ्छ भन्ने कुराभन्दा बढी महत्त्वपूर्ण कुरा होइन र। न्यूनतम स्यालेरी नपाएर परिवार पाल्न कसरी सक्छ? खालको चाहिँ नि लहर के छ भने राम्रो काम कसैले गर्न खोज्यो भने त्यसको विरोध गर्ने, त्यसको झुटो आरोप लगाउने, त्यसमाथि विरोध गर्ने, कुनै सरकार अलिकति गरौँ भनेर काम गर्न खोज्यो भने त्यसलाई गर्न नदिने, अनि आफू सरकारमा भयो भने ड्रामा गर्ने, ड्रामामै समय बित्छ। अनि अर्कोले गर्न खोज्यो भनेदेखि त्यसको विरोध गर्ने, त्यसलाई कसरी असफल बनाउन सकिन्छ भनेर। योभन्दा अगाडि म सरकारमा जाँदा 101 ऐतिहासिक, मैले नेतृत्व गरेको सरकारमा 101 ऐतिहासिक कामहरू भएका छन्।
101 पूर्वाधार निर्माणका कुरा हुन्, विकासका कुरा हुन्, शिक्षा क्षेत्रका कुरा हुन्, अरू पनि कुरा हुन्। अहिले पनि एसईलाई ध्यानमा राखेर व्यक्तिगत तवरमा युवाहरूलाई आग्रह गरेर पनि हामी